सखियां ने सजना ए, मैं भी सवरना ए, अज दिन चढ़िया तेरे नाम दा वे। अज सजया ए वे सारा शहर, अज हो गई आवे रब दी मेहर। हाय सजया ए वे सारा शहर, अज हो गई आवे रब दी मेहर। चिट्टा कुक्कड़ बने रे ते, चिट्टा कुक्कड़ बने रे ते, काशनी दुपट्टे वाली मुंडा सदके तेरे ते, काशनी दुपट्टे वाली।
अखियां मेरी पूछ रही है तुमको, मेरे चैन नहीं है किथे लड़ाइयां तू अखियां किथे।
हेलो नमस्ते, welcome back to my channel JR Suresh भ्लगमा तपाईहरुलाई एकदम स्वागत छ है। के छ आज दिन त्यस्तै छ। फाइनल्ली अब फेरि म भ्लगमा आइसकेँ। अहिले चाहिँ सानो काम परेर बाहिर निक्लिन हो। त्योभन्दा अगाडि चाहिँ च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसनहरूको कमेन्ट छोडिदिनु होला हैन, सबले माया देखाइदिनु होला। अनि के छ त, अनि सबै ठिकै छ होला हैन? म पनि एकदम ठिक छु, हजुरहरू पनि ठिकै होला I hope हैन, सबै ठिकै छ। अहिले के भने हैन, देशको अवस्था अहिले नाजुकै छ, त्यो कुरा नगरौँ हैन, हामी चाहिँ आफ्नै कुरा कामतिर लागौँ। अब त्यही त हो नि, भन्नुपर्ने कुरा केही छैन। अहिले चाहिँ म हस्पिटल जानु लागेको टिकट काट्नको लागि। दिदी बिरामी हुनुभएछ दिदी चाहिँ, अनि त्यही भएर जानु सक्नुहुन्न नि त, अनि त्यहाँ टिकट काटेर ल्याइदियो भने चाहिँ आफै गएर चेक गरेर आउनु सक्नुहुन्छ। त्यही हो। अहिले चाहिँ के भन्ने कुरै छैन हैन। के छ अनि सबै ठिकै छ होला, जे जस्तो भए पनि हैन। बी सेफ बी ह्याप्पी सबलाई। त्यही हो, च्यानलमा एकदम हार्टली welcome छ। अब के भन्ने, हिजोदेखि के भन्ने के गाइस, के बोल्न सकिरहेको छैन कि देशको अवस्था हेरेर यार, के गर्छ यार। कमसेकम यार भएको युवाहरूलाई त होइन अलिकति राम्रोसँग हौसला दिएर देशमै राख्न खोज्नुपर्छ नि त। के गरे कि यार, कसम हो क्या यार, छ्या के भन्ने अब म त होइन, के बोल्दिनँ भयो। त्यही हो, जाऊँ अब टिकट काटेर आऊँ पहिला, त्यही अनुसारले उजो गरौँ के भइरहेछ हाम्रो देशमा होइन। त्यही हो, अब जे हुन्छ हाम्रै देशमा हुन्छ, नेपाल हो नि त यार। अब के को धुलो यहाँ यस्तो उडेको, त्यही त हो नि, केही छैन। त्यही छ। अब खाना चाहिँ खाएन होइन, अन्त बाइक सर्भिसिङ गर्न जानु भने बाहिर म खाना खान जानुपर्ने छ, अनि केही सामानहरू पनि लिनुपर्ने छ म बाहिरको लागि होइन। सबै किनेर भ्याएन, बिस्तारै किनेर चाहिँ अब म पनि लाग्छु होला 2-3 दिनमा काठमाडौँतिर, किनकि अगाडि जानु पऱ्यो नि त होइन। त्यस्तो अवस्था भइरह के कारणले फेरि पछि रोक्यो भने त मेरो करियरै ड्यामेज हुन्छ फेरि, त्यही कारणले चाहिँ म अगाडि जान्छु होला। त्यही हो, अब सिधै हस्पिटलमै गएर भेट्छु म हजुरहरूलाई होइन। त्यही त, भन्नुपर्ने केही छैन। कति नेपालीको मन दुखिरह होला होइन, केही छैन, अब सबै त्यस्तै हो, अब एउटा दुइटालाई भनेर पनि हुँदैन। त्यही हो, अहिले चाहिँ म ठ्याक्कै हस्पिटल आइपुगिसकेँ होइन, भित्र छिर्नुपर्ने हुन्छ, यहाँबाट म पार्किङमा राखिदिन्छु पहिला चाहिँ। यही हो हाम्रो सरकारी हस्पिटल नजिकै छ, किनकि हामी चाहिँ बजार एरियामा बस्छौँ होइन, त्यही भएर चाहिँ खासै प्रब्लम हुन्न। बजार एरियामा बस्दाखेरि त्यस्तरी समस्या हुन्न कि, एकैछिन आइपुग्छ। तर बाइक चाहिँ कहाँ राख्ने हो, पार्किङ त यार प्याक भइसकेछ, अझ भिड छ कि हस्पिटल पनि, मलाई त्यस्तै त्यस्तै लाग्यो। गुच्छ गुच्छ त्यही त। ल गाइस, पहिलो कुरो त त्यही हो। अब के छ, अब बिमाको कस्तो छ, एक्टिभ भए भएन होइन, सिकिस्तै हुनुभएको दिदी चाहिँ सानो गवाएर छ क्या, त्यही कारणले अब हुँदा त हो नि होइन, त्यही हो। ल अब यहाँ एकछिन काम भ्याइन्छ, अनि तपाईँहरूलाई भेटिहाल्छ, दिनको भ्लगमा नि आइहाल्छ होइन मजाले। हिजो अस्तितिर चाहिँ म भ्लग किन भन्नाले मेरो चाहिँ अलिकति समस्याहरू परिरहेको थियो कि, त्यही कारण चाहिँ भ्लग बनाउनु मन लागेन। त्यस्तो समस्याहरू जुधिरहँदाखेरि त हुँदैन नि होइन, अलि खुसी भएको बेलामा हो नि भ्लग बनाउने। त्यही हो ल, अब यो भ्याएपछि म तपाईँहरूलाई फेरि भेट्ने नै छु। ल अब हाम्रो उता बाइक बनाउनु जाने काम छ थोरै, बाइक जानुपर्ने हुन्छ, त्यही त हो। हामी के भन्ने र, म के भनौँ, बोल्ने केही छैन। ल अब त्यही त हो नि, अब घरतिर जाऊँ, दिदीलाई टिकट दिउँ, अनि दिदी आउनुहुन्छ, अनि म आफ्नो कामतिर लाग्नेछु। फेरि हाम्रो थोरै कामहरू छ, त्यो काम भ्याइदिनेछु। त्यही त हो, दिनभरि के कस्तो हुन्छ भन्ने कुरा अब कामले धेरै छैन, धेरै धेरै छ, धेरै काम धेरै, तर काम त धेरै धेरै त यति यतिले भइरहन्छ क्या, सधैँ सबै एकैचोटि हुन्न मेरो काम चाहिँ, त्यही भएर अलिकति गाह्रै हुन्छ। त्यही त हो, काम भन्ने चिज हुन्छ जिन्दगीमा, सबै चिज कामै हो। समय नभएको ठिक हो, समय फुर्सद भएको भए नभएको ठिक हो, किनकि फुर्सद भएपछि धेरै टेन्सन, डिप्रेसन, फ्रस्ट्रेसन हुन्छ क्या। नभएकै ठिक क्या, आनन्द कामलाई नै इन्जोय गर्ने, मुभमेन्ट गर्ने होइन त्यसलाई नै। त्यही त ल गाइस, अब के भन्ने मैले होइन, के भन्नुपर्ने कुरै छैन, भन्नुपर्ने के भन्ने कि के बोल्ने अब छैन। ल यति नै हो, म पनि घर गएर खानासाना खान्छु, भाइ र म चाहिँ खानासाना फेरि निक्लिनु पर्छ। अब दिउँसो भ्लग सबै गोप्रोमै नआए पनि मेरो हातमा आउनेछ, हातबाटै भ्लग बनाउँछु म होइन, त्यही त हो नि। Okay bye bye. हामी चाहिँ बाइक बनाउन आएको, ट्याक्क हाम्रो बाइक चाहिँ खोलखाल हुँदैछ, भइरहेको छ हामी। अब त्यही हो, बाइक बनाउने अनि कस्तो छ अब कति खर्च निक्लिन्छ त्यही अनुसारले हुन्छ है, कति दिन चलायो अब त्यही अनुसारको उयो हुन्छ। कस्तो देख्यो होइन मेरो न्यु लुक्स, मैले चस्मा युज गरेको छ अहिले, यो नन पावर तर डबल यसमा चाहिँ सबै छ, फिचरहरू सबै छ, धेरै छ। त्यही भएर अब के गर्नु, चस्मा लाउनु पऱ्यो होइन, आँखालाई बजाउनु पऱ्यो, आँखाबाट आँसु बढिआयो क्या, त्यही भएर चाहिँ म त अब हाम्रो दाइले अब यहाँ बनाइसकेपछि चाहिँ हाम्रो पालो आउने रे, ट्याक्क हाम्रो बाइक बनाउँछ। अनि हामी जान्छ। यो चाहिँ हाम्रो बजार एरिया ट्याक्क लगाएर बाइक बनाउन आएको हामी चाहिँ दाइ र यहाँ ट्याक्क बनाइरह बाइक चाहिँ बवाल तरिकाले। त्यही हो, चाहिँ म चाहिँ यहाँ छु न्यु लुकको तरिकामा। अनि अब यहाँ दाइले ट्याक ट्याक बनाउँछ।
किन रिसाउने भाइ, लैजाऊ न। जुन मोटरसाइकल छ त्यो मैले त चारवटा मोटरसाइकल त यतिकै चढ्नलाई दिइरहेको हुन्छु मैले। यो स्कुटी छोडेर गएको, त्यो एक्सपल्स छोडेर गएको, दुईवटा मोटरसाइकल रनिङमा।